नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म लिजा सिलवाल।
र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। शुक्रबार मध्यरातमा आएको भूकम्पका कारण जाजरकोट र पश्चिम रुकुमका 3041 घर पूर्ण रूपले क्षति भएको प्रारम्भिक विवरण सार्वजनिक, अरबौंको क्षति।
जाजरकोटमा भूकम्पबाट ज्यान गुमाएकाहरूको सामूहिक दाह संस्कार, उद्धार सकिएकाले राहत, बसोबास र उपचारमा केन्द्रित हुन सरकारवालाहरूलाई गृहमन्त्रीको निर्देशन।
भूकम्पबाट घाइते सबैको निशुल्क उपचार गर्ने सरकारको निर्णय, मृतकका परिवारलाई 2 लाख राहत दिने, राहत वितरण एकद्वार प्रणाली मार्फत।
काङ्ग्रेसले बनाए महामन्त्री द्वयको नेतृत्वमा भूकम्प अनुगमन तथा सहजीकरण समिति। पार्टीले प्रभावितहरूलाई 50 लाख उपलब्ध गराउने, सांसदहरूले दिए 15 दिनको तलब।
चर्चित एप टिकटकका अन्तर्राष्ट्रिय प्रतिनिधिसँग सरकारको छलफल, सद्भाव बिगार्ने सामग्री हटाउन सहयोगको माग, सहकार्य बढाउन टिकटक सहमत।
गाजामा तत्काल युद्धविराम हुँदा हमासले आफ्नो सेना पुनः सङ्गठित गर्न सहयोग पुग्ने अमेरिकाको जिकिर, युद्धविरामको विकल्प नभएको जोर्डन र इजिप्टको ठहर।
र आइसिसी विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकामाथि भारतको शानदार जित, 243 रनको जितसँगै भारत शीर्ष स्थानमा रहँदै सेमी फाइनलमा पुग्यो।
माया, विश्वास र थोरै बालापनको साथ मात्र यति कुरा याद राख कि म्याजिक ल्याउनलाई सबैभन्दा ठुलो कुरा नै एक अर्काको साथ हो।
दीपावली तथा छठ पर्वको मंगलमय शुभकामना। शिवम सिमेन्ट।
अब समाचार विस्तारमा। भूकम्पमा परी जाजरकोटमा मात्रै 3650 जनामा घरमा क्षति पुगेको प्रारम्भिक विवरण सार्वजनिक भएको छ। जिल्ला प्रशासन कार्यालय जाजरकोटको प्रारम्भिक तथ्याङ्क अनुसार भूकम्पका कारण जाजरकोटमा मात्रै 905 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। प्रमुख जिल्ला अधिकारी सुरेश सुनारका अनुसार भूकम्पका कारण जिल्लाभर 3650 घरमा क्षति पुगेको हो। त्यसमध्ये 905 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन् भने 2745 घरमा आंशिक क्षति पुगेको छ। सबैभन्दा धेरै भेरी नगरपालिका 344वटा घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। नलगाड नगरपालिका 200 घरमा क्षति पुग्दा छेडागाड नगरपालिकामा 100 घरमा क्षति पुगेको छ। त्यस्तै कुसे गाउँपालिकामा 95, बारेकोट गाउँपालिकामा 160, शिवालय गाउँपालिकामा 1 र जुनीचाँदे गाउँपालिकामा 5 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। भूकम्पका कारण जाजरकोटमा मात्रै 105 जनाको मृत्यु भएको छ। मृतक मध्ये सबैभन्दा धेरै नलगाड नगरपालिकामा छन्। नलगाड नगरपालिकाका मात्रै 55 जनाको मृत्यु भएको छ। भेरी नगरपालिकाका 38, छेडगाड नगरपालिकाका 1, कुसे गाउँपालिका 7 र बारेकोट नगर गाउँपालिकामा 4 जनाको मृत्यु भएको छ। त्यसैगरी रुकुम पश्चिममा भूकम्पले 2136 घर पूर्ण क्षति भएका छन्। 2642 घरमा आंशिक क्षति पुगेको छ। जिल्ला प्रशासन कार्यालय रुकुमका अनुसार प्रारम्भिक विवरणमा रुकुममा 2 अर्बभन्दा बढीको क्षति भएको देखिएको छ। हालसम्म घाइते भएका 309 मध्ये 181 डिस्चार्ज भएका छन्। 27 गम्भीर बिरामीको काठमाडौँको सुर्खेत र नेपालगञ्जमा उपचार भइरहेको छ।
जाजरकोटमा भूकम्पबाट ज्यान गुमाएकाहरूको सामूहिक दाह संस्कार गरिएको छ। गत शुक्रबार मध्यरातमा जाजरकोट केन्द्रबिन्दु बनाएर गएको 6.4 म्याग्निच्युडको भूकम्पका कारण नलगाड नगरपालिकामा उपप्रमुख सरिता सिंह सहित 55 जनाको ज्यान गएको थियो। आइतबार अपराह्न नलगाड नगरपालिकाको दिल्लीमा उपप्रमुख सिंह सहित अन्यको सामूहिक दाह संस्कार गरिएको हो। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्ण बहादुर खड्काले भूकम्पमा ज्यान गुमाएकी उपप्रमुख सिंह लगायतकालाई श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। उपप्रधानमन्त्री खड्काले जाजरकोटको त्रिवेणी नदीमा उपप्रमुख सिंहलाई राष्ट्रिय झण्डा ओढाएर श्रद्धाञ्जली अर्पण गर्नुभयो। त्यसक्रममा उपप्रधानमन्त्री खड्का सहित कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री राजकुमार शर्मा लगायतको उपस्थिति रहेको थियो।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भूकम्प प्रभावित नागरिकलाई सहयोग गर्ने सन्दर्भमा कुनै कमी हुन नदिने बताउनु भएको छ। आइतबार विभिन्न राहत सामग्री सहित मन्त्री र सांसद टोलीको नेतृत्व गर्दै गृहमन्त्री श्रेष्ठ भूकम्प प्रभावितको उद्धार, खानपिन, बसोबास, राहत तथा उपचारबारे जानकारी लिन जाजरकोट सदरमुकाम खलङ्गा आइपुग्नु भएको हो। उहाँले सुरक्षा संयन्त्र र जनप्रतिनिधिलाई सदरमुकाम र गाउँ दुवैतिर उत्तिकै परिचालित हुन समेत निर्देशन दिनुभयो। गृहमन्त्री श्रेष्ठले उद्धारको काम लगभग सकेकाले अब राहत, बसोबास, खानपिन, उपचारमा केन्द्रित हुन जरुर रहेको बताउनुभयो। पीडित र प्रभावित परिवारहरूले सरकारले तत्काल उद्धार पहल गरेर राज्य हुनुको अनुभूति दिलाएको बताएका थिए। पीडित र प्रभावितको समग्र जानकारी लिएपछि उपस्थितहरूलाई सम्बोधन गर्नुहुँदै गृहमन्त्री श्रेष्ठले नगद एवं जिन्सी राहत वितरण, खानपिन, बसोबास र उपचारमा कुनै कमी हुन नदिने तथा पुनर्निर्माणको योजना तत्काल बनाइने बताउनुभयो। गृहमन्त्री श्रेष्ठ नेतृत्वको टोली पश्चिम रुकुम पनि पुग्नेछ। टोलीमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत, ऊर्जा मन्त्री शक्ति बस्नेत, सांसद एवं माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा लगायत हुनुहुन्छ।
यसैबीच उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले भूकम्प प्रभावित परिवारलाई 2 दिनभित्र आवश्यक राहत सामग्रीहरू पुर्याउन प्रभावित क्षेत्रका प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिनुहुँदै उपप्रधानमन्त्री खड्काले खोज तथा उद्धारको काम सम्पन्न भइसकेकाले संघ प्रदेश सरकार राहत र पुनर्स्थापनामा लागेको बताउनुभयो। उहाँले सोमबारसम्म राहतका सबै सामग्रीहरू जिल्लामा पुर्याइसक्ने बताउनुभयो। उपप्रधानमन्त्री खड्का भूकम्प प्रभावित जिल्लामै हुनुहुन्छ।
सरकारले भूकम्पबाट घाइते भएका व्यक्तिहरूको निशुल्क उपचार गर्ने तथा मृतकका परिवारलाई 2 लाख रुपियाँ राहत दिने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकमा निर्णय सुनाउँदै सरकारका प्रवक्ता तथा संचार मन्त्री रेखा शर्माले जाजरकोट भूकम्पबाट घाइते भएका नागरिकहरूको निशुल्क उपचार गर्ने तथा मृतकका परिवारलाई 2 लाख दिने निर्णय भएको जानकारी दिनुभएको हो। उहाँले सरकारले कोष उद्धार, तत्काल राहत तथा घाइतेहरूको उपचारमा प्राथमिकता दिनुका साथै भूकम्पबाट विस्थापित भएका परिवारलाई अस्थायी आवास र सुरक्षा प्रबन्ध मिलाउने निर्णय गरेको बताउनुभयो। सरकारले कर्णाली प्रदेशको राजधानी सुर्खेतलाई मुख्य स्थल र नेपालगञ्जलाई सहायक स्थल बनाई खोज, उद्धार र राहत सम्बन्धी कार्यद्वार प्रणालीबाट मात्रै गर्ने निर्णय गरेको छ। त्यस्तै छिमेकी लगायत मित्र राष्ट्र र अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट औपचारिक रूपमा प्रस्ताव भएको सहयोग स्वीकार गर्ने, क्षतिग्रस्त क्षेत्रको पुनर्निर्माणलाई एकीकृत कार्ययोजना बनाई अगाडि बढाउने निर्णय पनि गरेको मन्त्री शर्माले जानकारी दिनुभयो। राहत तथा उद्धारमा खटिने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र अन्य कर्मचारीलाई दैनिक खाजा खर्च उपलब्ध गराउने, जाजरकोटलाई आधार मानेर क्षतिग्रस्त संरचनाको पुनर्निर्माण कार्य अघि बढाउने, पुनर्निर्माण गर्दा भूकम्प प्रतिरोधात्मक संरचना 1 वर्षभित्र निर्माण गरिसक्ने निर्णय बैठकले गरेको छ।
हिजोको भूकम्पलाई केन्द्रबिन्दुमा राखेर आजको मन्त्री परिषदको बैठक आकस्मिक ढङ्गले बोलाइएको थियो र मन्त्री परिषदले यिनै विषयलाई मात्रै केन्द्रबिन्दुमा राखेर केही निर्णयहरू गरेको छ। भूकम्प पश्चात तत्काल खोज, उद्धार, राहत र घाइतेको उपचारमा खटिने सरकारी निकाय, स्थानीय तह, प्रदेश सरकार, व्यक्ति एवं सङ्घ संस्थालाई विशेष धन्यवाद दिँदै जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय गरी यसलाई निरन्तरता दिन आग्रह गर्ने भन्ने पनि निर्णय भएको छ। प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा रकम जम्मा गर्नेलाई धन्यवाद दिँदै सहयोगका लागि अपिल गर्ने भन्ने निर्णय पनि भएको छ। त्यसै गरेर क्षतिग्रस्त क्षेत्रको पुनर्निर्माणलाई एकीकृत कार्ययोजना बनाई अघि बढाउने भन्ने पनि आजको छलफल र निर्णयको विषय थियो। जीविकाका स्रोतको संरक्षण र पशुधन सुरक्षाको व्यवस्था मिलाउने भन्ने पनि निर्णय यहाँ भएको छ। राहत तथा उद्धारमा खटिने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र अन्य कर्मचारीलाई नियमानुसार दैनिक खाजा खर्च उपलब्ध गराउने भन्ने पनि निर्णय गरिएको छ। र सहरी विकास मन्त्रालयले जाजरकोटलाई आधार मानेर भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माण कार्य अघि बढाउने, पुनर्निर्माण कार्य अघि बढाउँदा भूकम्प प्रतिरोधात्मक संरचना एक वर्षभित्र निर्माण गरिसक्ने भन्ने पनि निर्णय भएको छ।
मन्त्री शर्माले भूगर्भविदलाई लगेर भौगोलिक अध्ययन गराउने, विपद प्रभावितको लागि आवश्यक पर्न सक्ने राहत तथा उद्धार सामग्री पूर्व तयारी स्वरूप मौजात राख्ने निर्णय गरेको जानकारी दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नियमित विधि र प्रणालीहरूबाट पुनःस्थापनालाई प्रभावकारी ढंगले सम्पादन गर्न नसकिने बताउनु भएको छ। आइतबार सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले पुनःस्थापनाका लागि आवश्यक पर्ने ऐन, कार्यविधि र संरचनाको व्यवस्था गर्नुपर्ने आवश्यकतामा जोड दिनुभयो। विगतका अनुभवहरूको पनि समीक्षा गरेर प्रभावकारी ढंगले पुनःस्थापनाको काम अघि बढाइने उहाँको भनाइ छ। पश्चिम नेपालमा गएको भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनःस्थापनाका लागि केही दिन अध्ययन गरी निर्णय गर्ने भन्दै प्रधानमन्त्री प्रचण्डले भौगर्भिक अध्ययन पश्चात बस्ती बसाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। विपदपछि मात्रै विपदका लागि आवश्यक सामग्रीहरू खोज्ने क्रमलाई अन्त्य गर्न 77 जिल्लामै विपद आउँदा चाहिने सामग्रीहरू संकलन गर्ने संरचना बनाइने उहाँको भनाइ छ।
आयो, ठुलो धनजनको क्षति भयो, अनि त्यसपछि मात्रै हामी कम्बल खोज्ने चाहिँ त्यसपछि चाहिँ टेन्ट खोज्ने इत्यादि गर्ने गरेका छौँ। यो पटक एउटा निर्णय यो परिषदको बैठकबाट के गरिनु पर्यो भने 77 जिल्लामा एउटा सानो संरचना पनि बनोस्, सरकारले नै बनाओस् र त्यो संरचनाको काम चाहिँ प्राकृतिक विपदा आउँदा चाहिने सामग्रीहरू सङ्कलन गरेर स्टोर गर्ने र त्यसको जिम्मेवारी लिने। अहिले नै पनि अब धेरैतिरबाट आउन थालेको छ, हाम्रा मित्र राष्ट्रले नै हामी सहयोग गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भनेर पनि आइराखेको छ।
प्रधानमन्त्री प्रचण्डले पश्चिम नेपालमा भूकम्पको केन्द्रबिन्दुमा भन्दा अन्य स्थानमा बढी क्षति भएको जानकारी दिँदै जनतालाई विश्वासमा लिएर तयारीका साथ अघि बढ्नुपर्ने बताउनुभयो।
अर्को ठाउँमा छ क्षति बढी, अर्को ठाउँमा भएको छ। जिल्लाभरि क्षति छैन, निश्चित पालिकाहरूमा निश्चित धारमा गएर क्षति भएको छ रुकुम र जाजरकोटको। त्यसकारण यसलाई हामीले चाहिँ राहत उद्धार राहत पनि र पुनर्स्थापना पनि एउटा विशेष ढङ्गले गर्न पर्ने, गर्न सकिने सम्भावना देखिएको छ। म फेरि भन्छु, हिजो राम्रो सुरुवात हामीले गरेका छौँ, अब यसलाई निरन्तर अगाडि बढाएर जनतालाई पनि विश्वासमा लिने र तयारी पनि राम्रो गरेर गयौँ भने हामीले आउने दिनको निम्ति विपद जोखिम न्यूनीकरणमा राम्रो उदाहरण प्रस्तुत गर्न सक्छौँ।
उहाँले जोखिम अझै कायम रहेकाले सबै सजग र सतर्क भएर रहनुपर्ने आवश्यकता औल्याउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा भूकम्पबाट घाइते थप 6 जनालाई उपचारका लागि ल्याइएको छ। भूकम्पमा परी घाइते भएका बिरामीलाई एम्बुलेन्सबाट उपचारका लागि ल्याइएको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिनुभयो। उपचारार्थ ल्याइएका मध्ये 2 जना भेरी नगरपालिका जाजरकोटमा छन् भने 4 जना सानी भेरी गाउँपालिका रुकुममा छन्। हालसम्म बाँकेमा उपचारका लागि ल्याइएका घाइतेको संख्या 39 पुगेको प्रमुख जिल्ला अधिकारी पोखरेलले जानकारी दिनुभयो। घाइते मध्ये 38 जनाको विशेष सेवा प्रदायक अस्पताल बनाएको भेरी अस्पताल नेपालगञ्जमा उपचार भइरहेको छ भने एकजनाको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ। उपचाररत घाइते मध्ये 5 जनाको सफल अपरेसन भएको बताएको छ। घाइते उपचाररत बिरामीको अवस्था सुधारोन्मुख तथा खतरामुक्त रहेको अस्पताल प्रशासनले जनाएको छ।
नेपाली सेनाले पश्चिम नेपालमा आएको भूकम्प पछिको उद्धार कार्यलाई जारी राखेको जनाएको छ। सेनाले जाजरकोटको 13 र पश्चिम रुकुमको 7 स्थानमा तैनात रही उद्धार कार्य जारी राखेको हो। नेपाली सेनाको हवाई साधनद्वारा जाजरकोट र रुकुम पश्चिमबाट हालसम्म 31 जना घाइते तथा 24 जना कुरुवालाई नेपालगञ्ज र सुर्खेतमा पुर्याएको जनाएको हो।
आइतबार जाजरकोटबाट थप एकजनाको हवाई उद्धार गरिएको छ। नेपाली सेनाको स्वास्थ्यकर्मी एवं विशेषज्ञहरू समेतको टोली 10 स्थानमा तैनात रहेका छन्। नेपाली सेनाले एक विज्ञप्ति मार्फत अन्य सुरक्षा निकाय, जनप्रतिनिधि, सरकारी वा गैर सरकारी संघ संस्थाका पदाधिकारी लगायत आम सर्वसाधारणसँग सहकार्य गर्दै प्रभावित इलाकाहरूमा भग्नावशेष हटाउने, पुरिएका सामानहरू निकाल्ने तथा भूकम्प प्रभावितको अस्थायी वासस्थान लगायतका कार्यहरू गरिरहेको जनाएको हो। परिचालित हवाई साधनहरूले जटिल प्रकृतिका घाइतेहरूलाई थप उपचारका लागि उद्धार गर्नुका साथै राहत सामग्री ढुवानी गरिरहेको सेनाले जनाएको छ। हालसम्म नेपाली सेनाको हवाई साधनद्वारा करिब 10,000 केजी औषधिजन्य र अन्य अति आवश्यक राहत सामग्रीहरू भूकम्प प्रभावित इलाकामा ढुवानी गरिएको सेनाको भनाइ छ।
भारतले जाजरकोटमा गएको भूकम्पपछि नेपाललाई 10 करोड रुपियाँ बराबरको आपतकालीन राहत सामग्रीको पहिलो खेप हस्तान्तरण गरेको छ। आइतबार नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले नेपालगञ्जमा नेपालका सरकारका उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई सो राहत सामग्री हस्तान्तरण गर्नुभएको हो। एक विशेष भारतीय वायुसेना C-130 उडानले 11 टन भन्दा बढी आपतकालीन राहत सामग्रीको खेप ढुवानी गरे, जसमा तिरपाल, कम्बल र डसना, झोलाका साथै आवश्यक औषधि र पोर्टेबल भेन्टिलेटरहरू जस्ता प्रभावित मानिसहरूका लागि चिकित्सा उपकरणहरू समावेश थिए। राहत सामग्रीको थप खेप आगामी दिनमा आउने अपेक्षा गरिएको छ। घनिष्ठ मित्र र छिमेकीका रूपमा भारत नेपालमा भूकम्प पीडितहरूलाई हरसम्भव सहयोग गर्ने प्रतिबद्ध रहेको राजदूत श्रीवास्तवले बताउनुभयो।
जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको शक्तिशाली भूकम्पका प्रभावितलाई सहयोग गर्न भन्दै सरकारी तथा गैर सरकारी क्षेत्रबाट विभिन्न खाले सहायताको घोषणा भइरहेको छ। विगतका विभिन्न विपदका घटनामा पनि त्यस्ता सहायताका घोषणा हुने गरेको र कतिपय सहायता रकम तथा सामग्रीको दुरुपयोग भएको विवरणहरू पनि आएका थिए। त्यस्ता अनियमितताहरूको उदाहरण दिँदै विपद व्यवस्थापनमा पहिले काम गरिसकेका पूर्व सरकारी अधिकारीहरूले त्यस्ता गतिविधिप्रति बेलैमा चनाखो हुन सरकारलाई आग्रह गरेका छन्। 2072 सालको भूकम्पका बेलामा घोषणा भएका कैयौं सहायताहरू पछि नआएको तथा कतिपय अवस्थामा दुरुपयोग भएको पाइएकाले सरकारलाई सतर्कता अपनाउन जानकारहरूको सुझाव छ। यस्तो बेलामा गैर सरकारी क्षेत्र तथा व्यक्तिगत तवरमा पनि मानिसहरूले सहायताको घोषणा गर्ने तर पछि नआउन सक्ने अवस्था हुने गरेको उनीहरू बताउँछन्। सरकारी क्षेत्रबाट एकीकृत रूपमा राहत तथा अन्य सामग्री वितरणको प्रबन्ध गर्दा त्यसको दुरुपयोग भइहाले पनि जवाफदेहिता खोज्न सकिने अवस्था रहन्छ। 2072 सालको भूकम्पका बेलामा भूकम्प पीडितका लागि वितरण गरिएको त्रिपालको दुरुपयोग भएको र त्यसको खरिदमा भ्रष्टाचार समेत भएको भन्दै सरकारी निकायहरूले अनुसन्धान नै गरेका थिए। त्यसबारे संसदीय समितिहरूले समेत छानबिन गरेर गलत भएको भन्दै कारवाहीको निर्देशन दिएका थिए। यसपालि पनि त्यस्तो नदोहोरिएला भन्न नसकिने जानकारहरू बताउँछन्। यसैबीच सरकारी अधिकारीहरूका अनुसार खोजी र उद्धार कार्यका साथै सरकारले तालिम प्राप्त दक्ष जनशक्तिको सहयोगमा उक्त क्षेत्रमा भएको क्षतिको आकलन पनि सुरु गरिसकेको छ। त्यसका लागि शनिबारै नेपाल रेड क्रस सोसाइटीका दक्ष प्राविधिकहरू सम्मिलित एक टोली प्रभावित जिल्लाहरूमा पुगेका छन्। उक्त मूल्याङ्कनका आधारमा प्रभावित परिवारलाई दिइने राहत तथा सहायता तय गरिनेछ।
नेपाली कांग्रेसको महासमितिको बैठक आगामी मक्सिर 29 गतेबाट सुरु हुने भएको छ। आइतबार सभापति शेरबहादुर देउवाको निवास तुम्बाराईमा बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले सो निर्णय गरेको हो। महासमिति बैठक अब मक्सिर 29 देखि पुस 2 गतेसम्म बस्नेछ। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै कांग्रेस नेता मिनबहादुर विश्वकर्माले तयारीको समय कम भएको र हलको उपलब्धता पनि त्यस अघि नभएकाले बैठक सारिएको जानकारी दिनुभयो। यसअघि महासमिति बैठक मक्सिर 15 देखि गर्ने निर्णय भएको थियो। बैठकले जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पबाट प्रभावितहरूको उद्धार र राहतका लागि तत्काल 50 लाख उपलब्ध गराउने निर्णय पनि गरेको छ। त्यस्तै पार्टीका केन्द्रीय सदस्य जीप छिरिङ लामाले 11 लाख रुपियाँ र नेता दिव्यमणि राज भण्डारीले 5 लाख रुपियाँ दिने प्रतिबद्धता व्यक्त गरेको नेता विश्वकर्माले जानकारी दिनुभयो। अन्य सहयोगका लागि पार्टीका सदस्यहरूलाई आग्रह गरिएको र सो रकम विपद व्यवस्थापन कोषमा जम्मा गरी सहयोग गर्ने कांग्रेसले निर्णय गरेको छ। प्रभावितहरूमाथि अन्याय नहोस् भन्नका लागि महामन्त्रीद्वयको संयोजकत्वमा अनुगमन तथा सहजीकरण समिति निर्माण गर्ने निर्णय भएको नेता विश्वकर्माले बताउनुभयो।
राहत वितरणमा अनियमितता नहोस्, पक्षपात नहोस् र सँगसँगै अति विपन्न, गरिब र घरबारविहीन मानिसहरू जसको विकल्प छैन उनीहरूमाथि कतै अन्याय हुन्छ कि र उनीहरू राहत सामग्री प्राप्त गर्नबाट उनीहरूले चाहिँ पुनर्वासको व्यवस्थापनमा कतै पक्षपातबाट ओझेलमा पर्छन् कि भन्ने कुरालाई पनि गम्भीरता साथ लिएर नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिका महामन्त्री द्वयको संयोजकत्वमा त्यहाँ एउटा विपद व्यवस्थापनका सँगसँगै सबै कामहरू गर्ने गरी अनुगमन तथा सहजीकरण समिति निर्माण गर्ने र त्यसले स्थलगत अनुगमनदेखि सबै सामग्रीहरू परिचालन, राज्य संयन्त्रको परिचालन, पार्टी पङ्क्तिको परिचालनका बीचमा भएका विषयहरू सबैको अनुगमन र सहजीकरण गर्नका लागि त्यो निर्णय गरेका छौँ।
भूकम्प प्रभावितलाई दिने राहतको अनियमितता हुन नदिन महामन्त्रीहरूले स्थलगत अवलोकन गर्ने निर्णय पनि कांग्रेसले गरेको छ।
यसैबीच नेपाली कंग्रेसका संघीय सांसदले आधा महिना 15 दिनको पारिश्रमिक भूकम्प पीडितका राहत स्वरूप सरकारलाई प्रदान गर्ने भएका छन्। भूकम्प पीडितहरूको उद्धार, राहत र पुनर्स्थापनाका लागि संघीय सांसदले 15 दिन बराबरको पारिश्रमिक रकम सहयोग स्वरूप सरकारलाई उपलब्ध गराउने निर्णय गरिएको हो। संसदीय दल कार्य समितिको बैठकले पारिश्रमिक भूकम्प पीडितलाई दिने निर्णय गरिएको प्रमुख सचेतक रमेश लेखकले जानकारी गराउनुभयो। कंग्रेसका प्रतिनिधि सभामा 88 र राष्ट्रिय सभामा 10 सांसद छन्। आधा महिनाको पारिश्रमिकको आधारमा करिब 27 लाख रकम प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा हुने भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले जाजरकोटमा गएको भूकम्पबाट पीडित भएकालाई 25 लाख रुपियाँ पार्टीको तर्फबाट दिने घोषणा गरेको छ। संघीय संसद र प्रदेशसभाका सांसदहरूको एक महिनाको तलब उपलब्ध गराउने भएको छ। राप्रपाको केन्द्रीय पदाधिकारीको आइतबार बसेको बैठकले उक्त निर्णय लिएको हो। बैठकले जाजरकोट भूकम्प पीडितका लागि राप्रपाले गर्ने सहयोग रकमबारे निर्णय लिएको प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले दिनुभयो। राप्रपाले उद्धारका लागि नेताहरूलाई जाजरकोट र रुकुम पश्चिममा पठाएको छ। त्यस्तै भूगोल केन्द्रित जिम्मेवारी कार्यक्रमहरूमध्ये जाजरकोट र रुकुम पश्चिम जिल्लाका कार्यक्रम पनि राप्रपाले स्थगित गर्ने निर्णय लिएको छ। त्यसैगरी सत्तारूढ दल माओवादी केन्द्रले भूकम्प प्रभावित कर्णाली प्रदेशका पीडितहरूको राहत र पुनर्निर्माणमा 50 लाख दिने भएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पदाधिकारीको अनौपचारिक बैठकले पीडितहरूलाई पार्टीको कोषबाट उक्त रकम उपलब्ध गराउने निर्णय भएको सचिव गणेश शाहले जानकारी दिनुभयो। यस्तै राहत र पुनर्निर्माणका लागि सबै प्रदेश कमिटिसँग समन्वय गर्ने जिम्मा महासचिव देव गुरुङलाई दिएको छ। राहत पुनर्निर्माणका लागि सिंगो पार्टी कमिटी, केन्द्रीय निकाय, जनवर्गीय संगठन र मोर्चा लगायतलाई निर्देशन दिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका महामन्त्री एवं सांसद विश्वप्रकाश शर्माले संसदको वर्षीय अधिवेशनमा सांसदहरूलाई 15 दिनको मात्रै तलब दिँदा पुग्ने अवस्था देखिएको टिप्पणी गर्नुभएको छ। दिन गुजारेको हिसाबले करिब 6 महिनाको तलब लिए पनि कामको परिणामले 15 दिनको मात्रै तलब दिँदा पुग्ने खालको अवस्था देखिएको उहाँको भनाइ छ। सांसद शर्माले संसदलाई प्रभावकारी बनाउन आफूले पनि सांसदको रूपमा पर्याप्त काम गर्न नसकेको स्वीकार गर्नुभयो। उहाँले संसदको वर्षीय अधिवेशनमा उपलब्धि कम हुनुमा सरकारको अल्छीपना र प्रमुख प्रतिपक्षी एमालेको आवेगपनाले पनि काम गरेको जिकिर गर्नुभयो। सांसद शर्माले उपलब्धिका दृष्टिले संसदको वर्षीय अधिवेशन कमजोर देखिए पनि अनुभवले भने प्रशस्त भएको र त्यसले संसदको आगामी अधिवेशनलाई परिणाममुखी बनाउन आत्मबोध भएको उल्लेख गर्नुभयो।
कतिपय बेला चाहिँ के भने कतिपय बेला अलि आवेगहरू पनि प्रस्तुत गर्यौँ, कतिपय बेला चाहिँ रोस्टममा उभिएर चाहिँ हामीले चाहिँ तिक्त ढङ्गका अभिव्यक्तिहरू पनि राख्यौँ। यस हिसाबले चाहिँ यो संसद बितेर गएको संसदलाई एउटा आत्मालोचना, एउटा सांसदको रूपमा चाहिँ म आत्मालोचना पनि गर्न चाहन्छु। हामीले यसलाई प्रभावकारी र परिणाममुखी बनाउन नसकेकोमा। तर सँगैमा फेरि के हो भन्दाखेरि भने कोही बेला कस्तो हुन्छ भने सुरुवात एकदमै राम्रो भएर गयो तर पछाडि चाहिँ परिणाम नराम्रो पनि आउने हुन्छ। यसैले यो संसदको अवधि 5 वर्षको हो। यो पहिलो किस्ता जे छ यो पहिलो किस्ताबाट आत्मालोचित हुनुपर्ने, पहिलो किस्ताबाट केही सिक्नुपर्ने, पहिलो किस्ताबाट केही करेक्सनका कुराहरूको सन्दर्भमा आत्मबोध गर्नुपर्ने कुराहरू भएको छ।
नयाँ भनिएका दलहरूको गतिविधिले पनि संसदीय परिपाटीलाई बलियो बनाउने अवस्था नदेखिएको सांसद शर्माको टिप्पणी थियो।
सरकारले चर्चित एप टिकटकका अन्तर्राष्ट्रिय प्रतिनिधिहरूसँग छलफल गरेको छ। टिकटकमा प्रकाशन तथा प्रसारण हुने गैर कानुनी सामग्री स्वतः हट्ने व्यवस्था मिलाउन सरकारले आग्रह गरेको छ। टिकटक दुरुपयोग गरेर हालिने यस्ता सामग्रीलाई हटाएर शान्ति, सुव्यवस्था र सामाजिक सद्भाव कायम राख्न सहयोग गर्न आग्रह गरेको गृह मन्त्रालयले जनाएको छ। दोषी उप कानुन बमोजिम कारवाही गर्न नेपाल प्रहरीको साइबर ब्युरो लगायत सरकारी निकाय र सिंगापुर स्थित टिकटकको कार्यालयबीच सहकार्य बढाउने सहमति पनि भएको छ। छलफलबाट टिकटक मार्फत सामाजिक सद्भाव बिगार्ने, घृणा तथा विदेश नै फैलाउने, विशिष्ट व्यक्तिहरूको मानमर्दन गर्ने, जातीय, धार्मिक, सामाजिक सद्भाव बिगार्ने र अश्लील खालका गतिविधि तथा सामग्री हटाउन त्यस्ता कार्य गर्ने व्यक्तिहरू पत्ता लगाई कानुनी कारवाहीको दायरामा ल्याउन सहज हुने भएको गृह मन्त्रालयका सहसचिव तथा प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। जिम्मेवार नागरिकको रूपमा कानुन सम्मत शिक्षामूलक र सामाजिक सद्भाव नबिगार्ने सामग्री मात्र प्रकाशन प्रसारण गरी असल नागरिकको भूमिका निर्वाह गर्न र गैर कानुनी कार्य गरे बापत कुनै कानुनी कारवाहीबाट बच्न गृह मन्त्रालय विज्ञप्ति मार्फत आग्रह गरेको छ। टिकटकका प्रतिनिधिहरूसँग गृह मन्त्रालयमा भएको बैठकमा गृह मन्त्रालयसहित सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, सुरक्षा निकाय लगायतका सरकारी निकायका प्रतिनिधिहरू सहभागी थिए।
नेपाल प्रहरीले नक्कली कागजात बनाएर भिजिट भिसामा नेपालीलाई विदेश पठाउने गिरोहमा संलग्न रहेको आरोपमा 10 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। आइतबार उपत्यका अपराध अनुसन्धान कार्यालयले नक्कली कागजात बनाएर भिजिट भिसामा नेपालीलाई विदेश पठाउने गिरोहमा संलग्न रहेको आरोपमा काठमाडौँका विभिन्न स्थानबाट 10 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा अपराध अनुसन्धान कार्यालय प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सोमेन्द्र सिंह राठौरले 296 अनुसन्धानरत नक्कली प्रहरी रिपोर्ट, नक्कली श्रम स्वीकृति, +2 को नक्कली सर्टिफिकेट, नक्कली नाता प्रमाणित डकुमेन्टका आधारमा अनुसन्धानबाट 10 जना पक्राउ गरिएको जानकारी दिनुभयो।
यसमा यो नक्कली प्रहरी रिपोर्ट, नक्कली श्रम स्वीकृति, +2 को सर्टिफिकेट नक्कली, नक्कली नाता प्रमाणित जस्ता चाहिँ डकुमेन्टहरूमा हामीले अनुसन्धान गर्दाखेरि केही समूहहरू पक्राउ भएका छन् र यसमा आजको मितिसम्म 9 जना पक्राउ र अहिले 1 जना भर्खर फेरि पुनः पक्राउ, टोटल 10 जना पक्राउ भइसकेको अवस्था छ भने यो जुन समूह छ यिनीहरूबाट खुल्न आएको अनुसन्धानको क्रममा यो अनुसन्धान क्रममा पक्राउ परेका मध्ये जयराम श्रेष्ठले विभिन्न व्यक्तिहरूबाट राहदानी सङ्कलन गरी कुन कुन कागजात बनाइदिनुपर्छ भनी बुझ्ने गरेको, साथै रकमको समेत कुराकानी गर्ने गरेको यो अनुसन्धान क्रममा खुल्न आएको कुरो हो।
प्रहरीले नक्कली शैक्षिक प्रमाण लगायत अन्य 296 कागजातहरू बरामद गरेको छ। प्रहरीले गिरोहले व्हाट्सएप मार्फत विभिन्न व्यक्तिहरूबाट संकलन गरेको राहदानीको फोटो खिची विभिन्न नक्कली कागजातहरू बनाउन अर्डर दिने र प्रति व्यक्ति 10,000 लिने गरेको खुल्न आएको छ।
विश्वव्यापी रूपमा भइरहेको जलवायु परिवर्तन र त्यसले नेपालमा पुर्याएको असर न्यूनीकरण गर्नका लागि छुट्टै नीतिको आवश्यकता रहेकोमा सरकारवालाहरूले जोड दिएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण र जलवायु परिवर्तनको सवाल विषयमा आइतबार काठमाडौँमा आयोजित अन्तर्क्रियामा सरकारवालाहरूले जलवायु परिवर्तनले नेपालमा पुर्याएको असर न्यूनीकरणका लागि छुट्टै नीतिको आवश्यकता औलाएका हुन्। उनीहरूले भइरहेका कानून पनि कार्यान्वयन हुन नसकेको गुनासो गरेका थिए। कार्यक्रममा राष्ट्रिय सभामा नेपाली काङ्ग्रेस संसदीय दलका नेता रमेश चन्द्र रायमाझीले दिगो विकास तथा सुशासन कायम गर्न र जलवायु परिवर्तनका कारण बदलिँदै गएको सामाजिक परिवेशलाई पुरानै अवस्थामा फर्काउनको लागि छुट्टै नीतिको आवश्यक भएको बताउनुभयो।
त्यहाँ पछाडि साथीहरूले विज्ञताको हिसाबले चेयरिङ गर्नुभयो, मान्यजी आउनुभयो, मान्यजीले चेयरिङ गरिराख्नु भएको छ। यो विज्ञ अनि यो कसको विज्ञताको विषयमा पनि खोजिन्छ। उता बाटोमा हिँड्दै गरेको एउटा के अरे फोहोर उठाउँदै गरेको मान्छेलाई ल्याएर यहाँ जलवायुको विषयमा भन् त भनेर भन्न सकिन्छ त? त्यस कारण त्यसको अनुभव, अध्ययन सबै कुरा भएको मान्छेहरू खोजिन्छ। त्यस कारण हामीले यो गैर सरकारी विधेयक ल्याउँदा पनि हाम्रो आलोचना भयो, आलोचना होस्, हामी तर सच्याउन चाहन्छौँ आलोचनाबाट। यस्तै हामीले के चाहन्छौँ भने यो हामीलाई तपाईँहरूले सहयोग गर्नु भने हामी यो बिल लिएर आउन सक्छौँ।
छलफल गर्ने गरी नीति बनाउनु पर्ने बताउनुभयो। जलवायु परिवर्तनको विषय राजनीति रहेको भन्दै उहाँले एउटा सरकारले ल्याएको नीति अर्को सरकारले स्वीकार नगर्ने परिपाटी रहनु दुःखद भएको टिप्पणी गर्नुभयो।
एकदम छलफल बहस, एउटा त हामी सङ्घीयता कार्यान्वयनको चरणमा छौँ। यो सङ्घीयता नयाँ अभ्यास भएको हुनाले हामी धेरै छलफल बहस, इन्फर्मल सिटिङहरू धेरै जरुरत पर्छ यस जस्तो मलाई लाग्छ। अर्को यो क्लाइमेट चेन्ज हाम्रो जस्तो मुलुकको लागि एउटा चुनौती छ, त्यसको लागि हामी धेरै छलफल र बहसको लागि आवश्यक। हामी राष्ट्रिय स्तरमा एउटा चाहिँ समझदारी कायम गरिसकेपछि, हाम्रो चाहिँ प्रायोरिटी तय भइसकेपछि त्यसले हामीले अन्तर्राष्ट्रिय फोरमहरूमा अनि हामीले चाहिँ हाम्रा एजेन्डाहरू लागू गर्न सक्छौँ। त्यसका लागि हामी अगाडि बढौँ।
विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्थले जलवायु परिवर्तनको सन्दर्भमा विश्वमा समुद्रको जति प्राथमिकता साथ हिमालको विषय उठ्न नसकेको बताउनुभयो।
जसरी समुद्रको कुरा थियो त्यसै गरी यो हिमाललाई बचाउने कुरामा चाहिँ यो 17 लक्ष्यभित्र त्यो विषय नपरेको चाहिँ हो। त्यहाँ अब हिमाल भएका देशहरूको लबिङदेखि लिएर थुप्रै कुराले यो विषय पछि परेको पनि हुनसक्छ। तैपनि अब यो हाम्रा आन्तरिक कोसिसहरू, हाम्रा केही अन्तर्राष्ट्रिय शिखर सम्मेलनहरूमा हाम्रा कोसिसहरू हुँदा हुँदै पनि फेरि युएनकै महासचिव नेपाल आएर जुन एउटा म्यासेज दिनुभएको छ त्यो एकदम हामीलाई त्यो एकदम ठुलो सम्पत्तिकै रूपमा चाहिँ त्यो चिज रहेको छ। अब नेपालमा आएर हिमालकै काखमा गएर जुन सन्देशहरू दिनुभयो त्यसले हामीलाई एकदम दीर्घकालीन रूपमै ठुलो प्रभाव पार्छ भन्ने कुरामा हामी त्यसलाई अवसरका रूपमा लिएर मक्ख परेर बस्न त भएन, त्यहाँ कामै गर्नु बाँकी छ, त्यो एउटा अवसरका रूपमा हो।
सभापति पन्थले छिट्टै नै समितिले महासचिव गुटेरेसको भ्रमण र जलवायु परिवर्तनको क्षेत्रमा परेको प्रभाव तथा नेपालले आगामी कोप 28 सम्मेलनका उठाउने एजेन्डाका बारेमा मन्त्रालय र सरकारवालाहरूसँग छलफल गर्नुपर्नेमा जोड दिएका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
नेपाली कंग्रेसका सांसद तथा प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिका सभापति सन्तोष चालिसेले स्वास्थ्य क्षेत्रको सुधारका लागि धेरै नीति नियमहरू बनाउन आवश्यक रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सभापति चालिसेले स्वास्थ्यको क्षेत्रमा नेपाल अझै पछाडि रहेको बताउनु भएको हो। स्वास्थ्य क्षेत्रमा धेरै कामहरू गर्नुपर्ने अवस्था रहेको भन्दै नयाँ नीति नियमहरू बनाउन आवश्यक रहेको उहाँको भनाइ थियो। अर्को एक प्रसङ्गमा सभापति चालिसेले मुलुकको अर्थतन्त्र सङ्कटमा परिसकेको पनि टिप्पणी गर्नुभयो।
आज ठुलो दुःखको दिन आज चाहिँ नेपालले भोग्नु परेको छ। जाजरकोट जिल्ला लगायतको क्षेत्रमा धेरै हाम्रा नेपाली दाजुभाइहरूले आज ज्यान गुमाउनु भएको छ र चाहिँ अहिले पनि हामी अझै पनि स्वास्थ्यको क्षेत्रमा हामी अझै पनि टाढा छौँ, अझै पनि धेरै अपुरो छ, धेरै काम गर्नु छ, धेरै नीति नियमहरू बन्नु छन् र हामीले अहिले चाहिँ अब कति कानुनहरू बनाउनको लागि भर्खरै जमर्को गर्दैछौँ हामीले संसदमा र अब हामी लागि परेका छौँ। अब चाहिँ के गर्नुपर्ने अवस्था चाहिँ आइसकेको छ। मुलुकमा धेरै अर्थको हिसाबले हामी धेरै सङ्कटमा परिसकेको अवस्था छ। अब मुलुकमा हामी सबैले आफ्नो ठाउँबाट आफ्नो दायित्व निर्वाह गर्नु जरुरीको दिन चाहिँ आज हुन आएको छ।
उहाँले नागरिकलाई सुलभ स्वास्थ्य सेवा दिनका लागि तिनै तहका सरकारहरूको बीचमा सहकार्य हुनुपर्नेमा जोड दिनुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले गाजामा तत्काल युद्धविराम हुँदा हमासलाई आफ्नो सेना पुनः सङ्गठित गर्न सहयोग पुग्ने जिकिर गर्नुभएको छ। जोर्डनको राजधानी अम्मानमा जोर्डनका विदेशी मन्त्री ऐमान सफादी र इजिप्टका विदेश मन्त्री सामेह सौकरीसँगको संयुक्त पत्रकार सम्मेलनमा उहाँले उक्त टिप्पणी गर्नुभएको हो। विदेश मन्त्री ब्लिङ्केनले हमास आन्दोलन विरुद्ध आफ्नो रक्षा गर्ने इजरायलको अधिकारको लागि अमेरिकाको समर्थनलाई पुनः पुष्टि गर्दै प्यालेस्टाइनी नागरिकहरूको सुरक्षामा भने जोड दिनुभयो।
उहाँले इजरायल हमास द्वन्द्वमा कुनै पनि थप देशलाई नयाँ मोर्चा खोल्नबाट रोक्न अमेरिकाले सक्दो कदम चाल्ने प्रश्न पार्नुभयो।
We come together here today sharing the same fundamental interest and objective to end this conflict in a way that ensures lasting peace and security in the region. We may have different views and positions on certain necessary steps to achieve that objective. But today we reaffirmed our individual commitments to continuing to work toward that end, an end that we share.
त्यस्तै जोर्डनका विदेश मन्त्री अयमान सफादीले गाजामा तत्काल युद्धविराम र मानवीय सहायता पुर्याउन आवश्यक रहेकोमा जोड दिनुभयो। उहाँले गाजामा जारी इजरायली आक्रमणलाई त आत्मरक्षाको रूपमा वर्णन गर्न अस्वीकार गर्नुभयो। प्यालेस्टाइनीहरूलाई उनीहरूको भूमिबाट विस्थापित गर्ने कुनै पनि प्रयासलाई अस्वीकार गर्ने सफादीको भनाइ छ।
This war to undermine all that has been done to bring about just peace to the region. With every missile unleashed on Gaza, with every killing of a Palestinian child, and Israel has killed in this war more children than all global conflicts did since 2019, the whole region is sinking in a sea of hatred that will define generations to come.
इजिप्टका विदेश मन्त्री समेह सौकरीले गाजामा भएका दुर्भाग्यपूर्ण हत्याका घटनाहरूलाई न्यायोचित बनाउन नसकिने भन्दै बिना शर्त गाजामा तत्काल युद्धविराम गर्न आह्वान गर्नुभयो। उहाँले इजरायललाई मानवीय सहायताको प्रवेशमा अवरोध नगर्न र सुरक्षित तथा द्रुत वितरण सुनिश्चित गर्न आग्रह गर्नुभयो। जोर्डनले अम्मानमा विल्केन र 5 अरब देशका विदेश मन्त्रीहरूका साथै प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसनको कार्यकारी समितिमा महासचिवसँग छलफल गरेको थियो।
अफगान सरकारले स्वदेश फर्किएका शरणार्थीका लागि आश्रयस्थल निर्माण गर्ने भएको छ। अफगानिस्तानको कामचलाउ सरकारले छिमेकी देश पाकिस्तानबाट फर्किएका शरणार्थीहरूको संख्यामा वृद्धि भएको भन्दै आश्रयस्थल निर्माण गर्ने घोषणा गरेको हो। शरणार्थी तथा स्वदेश फिर्ता सम्बन्धी कार्यवाहक मन्त्री खलिल रहमान हक्कानीले पाकिस्तानसँग सीमा जोडिएको तोरखाम क्रसिङ पोइन्टमा आफ्नो हालैको भ्रमणका क्रममा आश्रयस्थलहरू निर्माण गर्न निर्देशन दिनुभएको थियो। विगत केही दिनमा पाकिस्तानबाट तोरखाम हुँदै 1,50,000 भन्दा बढी अफगान शरणार्थी स्वदेश फर्किएका छन्। 2 लाख भन्दा बढी अफगान शरणार्थीहरूमध्ये अधिकांश तोरखाम सीमा सहर हुँदै र केही स्पिन बोल्डम र अन्य क्रसिङ पोइन्टहरू हुँदै गत महिनामा आफ्नो मातृभूमि फर्किएका छन्। पाकिस्तानले कथित रूपमा 17 लाख अप्रमाणित अफगान शरणार्थीलाई आफ्नो मुलुकमा बसेको दशकौंपछि उनीहरूकै मातृभूमिमा फिर्ता पठाउने भन्दै अभियान नै चलाएको थियो। जबकि अफगान प्रशासनले इस्लामाबादलाई निर्णयमा पुनर्विचार गर्न आग्रह गरेको छ।
अब पालो खेल समाचारको। स्पिनर रविन्द्र जडेजाको घातक बलिङसँगै आइसिसी विश्वकप क्रिकेटमा भारतले दक्षिण अफ्रिकामाथि 243 रनको शानदार जित हात पारेको छ। भारत लगातार आठौं जितका साथ शीर्ष स्थानमा रहँदै सेमिफाइनल खेल्ने पक्का भएको छ। दक्षिण अफ्रिका पनि सेमिफाइनलमा पुगेको छ। जितका लागि 327 रनको लक्ष्य पन्छ्याएको दक्षिण अफ्रिका 27.1 ओभरमा 83 रनमा अल आउट भयो। दक्षिण अफ्रिकाका मार्को यान्सनले 14 रन बनाए। क्विन्टन डिककले 5, टेम्बा बभुमा 11, रासी भान्डर डुसेनले 13, एडेन माक्रमले 9, हेनरिक क्लासेनले 1 र डेभिड मिलरले 11 रनमा आउट भए। भारतका रविन्द्र जडेजाले 5, मोहम्मद सामी र कुलदीप यादवले 2-2 तथा मोहम्मद सिराजले 1 विकेट लिए। कोलकातामा टस जितेर पहिलो ब्याटिङ रोजेको भारतले निर्धारित 50 ओभरमा 5 विकेट गुमाउँदै 326 रन बनाएको। भारतका विराट कोहलीले 101, रोहित शर्माले 40, शुभमन गिलले 23 र श्रेयस अय्यरले 77, सूर्यकुमार यादवले 22 र रविन्द्र जडेजाले 29 रन बनाए। दक्षिण अफ्रिकाका कासिङ्गो रबाडा र तबरेज साम्सी, लुङ्गी एन्डिगी, मार्को यान्सन र केशव महाराजले एक एक विकेट लिए। भारत र दक्षिण अफ्रिका सेमिफाइनलमा पुगिसकेको अवस्थामा अब दुईवटा स्थानका लागि अस्ट्रेलिया र न्युजिल्यान्ड र पाकिस्तान बीच प्रतिस्पर्धा छ। अफगानिस्तान पनि सेमिफाइनलको होडबाजीमै छ।
आईसीसी टी20 विश्वकप क्रिकेटको एसिया छनौटको उपाधि भिडन्तमा नेपाल पराजित भएको छ। आइतबार कृतिपुर मैदानमा भएको फाइनल खेलमा नेपाल ओमानसँग सुपर ओभरमा पराजित भएको हो। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सुपर ओभरमा 22 रनको लक्ष्य पछ्याएको नेपालले 10 रन मात्र बनाउन सक्यो। त्यसअघि 185 रनको लक्ष्य पछ्याएको ओमानले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 184 रन जोडेपछि खेल टाई हुँदा सुपर ओभरमा धकेलिएको हो। तर सुपर ओभरमा अविनाश बोहराले खराब बलिङ गरे। नसीम खुशीले उनलाई 3 छक्का प्रहार गर्दै नेपाललाई चुनौतीपूर्ण लक्ष्य दिए। जवाफी ब्याटिङमा आएको नेपालले पहिलो बलमा नै कुशल भुर्तेललाई गुमायो। बिलाल खानले उत्कृष्ट बलिङ गर्दै दोस्रो बलमा कुनै रन दिएनन्। उनले तेस्रो र चौथो बलमा समान 1 रन मात्र दिँदै ओमानको जित सुरक्षित गराए। कुशल मल्लले पाँचौं र छैटौं बलमा चौका प्रहार गरे पनि जितका लागि पर्याप्त भएन। त्यसअघि 185 रनको लक्ष्य पछ्याएको ओमानलाई अन्तिम ओभरमा जितका लागि 8 रन आवश्यक थियो। तर डेथ ओभरमा सन्दीप लामिछानेले 2 विकेट लिँदा 7 रन मात्र खर्चिएपछि खेल टाई भयो र सुपर ओभरमा धकेलियो। सुपर ओभरमा अविनाश महँगो भएपछि नेपाल उपाधि विमुख रह्यो। समूह चरणमा नेपालमाथि जित निकालेको ओमान अपराजित रहँदै उपाधि जित्न सफल भयो। चुनौतीपूर्ण लक्ष्य पछ्याउने क्रममा ओमानले पहिलो ओभरदेखि आक्रामक ब्याटिङ गरेको थियो। ओमानले पावर प्लेमा 1 विकेट गुमाउँदा 63 रन जोड्यो। ओपनर कश्यप प्रजापतिले 63 रन जोड्दा अकिब इलियसले 33 रन, कप्तान जिसान मक्सुदले 26 रन र मोहम्मद नादिमले 24 रनमा not out रहँदै ओमानलाई बलियो स्थितिमा पुर्याए। नेपालको बलिङमा सन्दीप र करण केसीले 2 तथा विवेक यादव, अविनाश गुलसन झा र सोमपाल कामीले समान 1-1 विकेट लिए। त्यसअघि टस जितेर उत्कृष्ट ब्याटिङ गर्दै नेपालले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 184 रन जोड्यो। कप्तान रोहित पौडेलले 52 रन र गुलसनले 54 रनको अर्धशतक प्रहार गर्दै सम्मानजनक स्कोरमा पुर्याएका थिए।
नेपालका तीव्र गतिका बलर गुलसन झा आईसीसी टी20 विश्वकप एसिया क्षेत्र छनौटमा उत्कृष्ट खेलाडी घोषित भएका छन्। प्रतियोगितामा उत्कृष्ट भएका गुलसनले मोटरसाइकल पाए। गुलसनले प्रतियोगिताभर 79 रन र 5 विकेट लिएका थिए। ओपनर कुशल भुर्तेलले भने उत्कृष्ट ब्याटर घोषित भए। घरेलु मैदानमा भएको प्रतियोगितामा कुशलले 5 खेलमा 185 रन बनाएका थिए। ओमानका विलाल खान उत्कृष्ट बलर घोषित भए। विलालले 5 खेलमा 11 विकेट लिएका थिए। सर्वाधिक रन बनाउने खेलाडीको सूचीमा ओमानका कश्यप प्रजापति दोस्रो स्थानमा रहे। उनले प्रतियोगिताको 5 पालीमा कुल 165 रन बनाए। तेस्रो स्थानमा आसीन ओमानका ब्याट्सम्यान जिसन मक्सुजले पनि 3 पालीमा कुल 140 रन बनाए। सर्वाधिक विकेट लिनेको सूचीमा दोस्रो स्थानमा पनि ओमानकै बलर रहे। ओमानका अकिब इलियसले 5 पालीमा कुल 10 विकेट हात पारे। सर्वाधिक विकेट लिने बलरहरूको सूचीमा नेपालका प्रभावशाली स्पिनर सन्दीप लामिछाने तेस्रो स्थानमा रहे। सन्दीपले प्रतियोगिताको 5 पालीमा कुल 9वटा विकेट लिए। प्रतियोगिताको फाइनलमा पनि उनले 2 विकेट लिएका थिए। यसैगरी सर्वाधिक क्याच लिने खेलाडीको सूचीमा नेपालका कप्तान रोहित पौडेलले अग्रस्थानमा रहे। उनले प्रतियोगिता अवधिभरमा 7वटा क्याच लिएका थिए। यसैगरी नेपालका ब्याट्सम्यान कुशल भुर्तेल सर्वाधिक छक्का प्रहार गर्ने खेलाडी बने। उनले प्रतियोगितामा कुल 11वटा छक्का हिर्काए।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक मोन्टी देसाईले यो वर्ष नेपाली क्रिकेटका लागि धेरै राम्रो भएको भन्दै अब आईसीसी टी20 विश्वकपतर्फ ध्यान रहेको बताएका छन्। फाइनलमा ओमानसँगको हारले हतोत्साहित हुनुपर्ने अवस्था नरहेको उल्लेख गर्दै उनले अर्को वर्ष हुने विश्वकपमा ध्यान दिन सम्पूर्ण खेलाडीलाई आग्रह गरे। यस वर्ष क्रिकेटमा उपलब्धि हासिल गर्नुमा खेलाडीहरूले धेरै मेहनत गरेको उनको धारणा छ। प्रशिक्षक मोन्टीले ब्याटिङमा राम्रो गरे पनि बलिङतर्फ पावर प्लेमा केही गल्ती भएको उल्लेख गरे।
Middle overs, I thought once we post that score, we needed a good start. I think we went wrong in power play, and we'll have to reflect and look at one, the skill execution under pressure, and more importantly, the bowling plans.
त्यस्तै नेपालका कप्तान रोहित पौडेलले फाइनलको नतिजा आफ्नो पक्षमा नआए पनि यो प्रतियोगिताबाट धेरै सकारात्मक नतिजाहरू प्राप्त भएको उल्लेख गरे। अब विश्वकप आउन 5-6 महिनाको समय रहेको र यसबीच श्रृङ्खलाहरू व्यवस्थापन गर्दै राम्रो तयारी गर्नुपर्ने उनले बताए।
अब चाहिँ अपर्च्युनिटी छ, 5-6 महिनापछि वर्ल्ड कप छ, सो त्यसको लागि पनि भनौँ न इन्फ्रास्ट्रक्चरहरू बनाउन एकदम जरुरी छ। त्यसपछि चाहिँ सबैजना भनौँ न प्लेयर्सहरूलाई ग्रो गर्न एकदम जरुरी छ, किनभने वर्ल्ड कपमा सबैजनाले हेरेर हुन्छन् हामीलाई नेपाललाई स्पेसली। सो त्यहाँ गएर पर्फर्म गऱ्यो भने चाहिँ सब पुरै पुरै वर्ल्डले चाहिँ चिन्छ। सो त्यो एकदम ठुलो अपर्च्युनिटी हो। सो त्यसमा ध्यान दिन एकदम जरुरी छ जस्तो लाग्छ।
उपाधिबाट वञ्चित भए पनि नेपालले टी20 विश्वकप खेल्ने सपना भने पूरा गरेको छ।
आइसिसी टी20 विश्वकपका लागि एसिया छनौटको फाइनल खेलको सुरुवाती चरणदेखि उत्कृष्ट खेलेको नेपाल उपाधि चुम्नबाट भने वञ्चित रह्यो। निकै प्रतिस्पर्धात्मक बनेको फाइनल खेल सुपर ओभरमा पुग्दा नेपाल स्तब्ध भयो। फाइनलमा हार बेहोरे पनि नेपालले यसअघि नै आफ्नो नाम अर्को वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुने आइसिसी टी20 विश्वकपको सूचीमा टिपाइसकेको छ। क्रिकेटले एकपछि अर्को पाउँदै आएको सफलतामा खुसी भएका भगवान रूपी दर्शकले स्टेडियमको सुधारको माग गरेका छन्।
निकै उतार चढावका बीच एक दशकपछि नेपालले फेरि एकपटक विश्वकप क्रिकेट खेल्ने आफ्नो सपना पूरा गरेको छ। एसिया छनौटको अन्तिम खेलमा ओमानसँग झिनो रनको हार बेहोरे पनि विश्वकप खेल्न पाउने पक्का भएकाले नेपाली क्रिकेट फ्यान निकै खुसी देखिन्थे। समूह उपविजेता बन्दा युएईसँग दमदार बदला लिएको नेपालले ओमानसँग पनि बदला लिन्छ भन्ने सोचाइ धेरै दर्शकको थियो। तर त्यसो नहुँदा घरेलु मैदानमा हारेको नेपालले एसिया छनौटको उपाधि गुमाउनु पर्यो। यद्यपि यो एक वर्ष यता विश्वलाई चकित पार्दै नेपाली क्रिकेटले काया पलट गरेको छ।
पछिल्लो अब यो 6 महिनाको बिचमा यो क्रिकेटको प्रगति देख्दाखेरि यति खुसी लाग्यो मेरो होइन, भाइ बहिनीहरूले यति राम्रो खेलिरहेका छन् होइन। यो त्यही अनुसार यो हाम्रो अहिले यो क्रिकेट मैदान छैन, केही छैन। म पनि यसरी डाँडामा रुखको फेदमा बसेर हेरिरहेको छु। यो चाहिँ एउटा क्रिकेट मैदान चाहिँ एकदम राम्रो, यो सरकारले ध्यान आकर्षण गर्न चाहन्छु होइन, यो राम्रो बनाइदियोस्।
हामी नेपालीले पनि एउटा चाहिँ वर्ल्ड कप खेल्न पाउनु भनेको चाहिँ यो एउटा चाहिँ एकदमै हाम्रो लागि चाहिँ एउटा भनौँ न एउटा यो एउटा विश्लेषण गर्न सकिँदैन। यो चाहिँ यति धेरै तपाईँको चाहिँ स्कोप भएको खेलकुदमा पनि राज्यले चाहिँ कुनै पनि तपाईँको चाहिँ एउटा तपाईँको कदम नचाल्नु, यो भनेको त अहिलेको मात्रै होइन नि त। सुरुवाती चरणदेखि नै क्रिकेटमा चाहिँ दर्शकहरूको बाक्लो उपस्थिति, तपाईँको चाहिँ यतिको उपस्थिति सायद कुनै खेलमा पनि हुँदैन होला।
अझै पनि हामी एकदम बलियोको साथ अझै पनि हाम्रो अभ्यास पुगेको छैन, किनकि यति कमजोर तरिकाले हामीले विश्वकप खेल्न सक्दैनौँ। अझै हामीलाई अझै ठुलो कसरत चाहिन्छ, अभ्यास चाहिन्छ। तर नेपाल सरकारले धेरैभन्दा धेरै अहिले बच्चा जुन बुवा आमाका छोराछोरी छन् हाम्रा खेलाडीहरू, अब राज्यले जिम्मा लिएर यी डाँडा डाँडा भ्यू टावर चाहिँदैन हामीलाई, क्रिकेटमा रङ्गशाला बनाऊ, डाँडा डाँडा भ्यू टावर चाहिँदैन, प्रधानमन्त्रीलाई हिँड्नलाई हेलिकप्टर चाहिँदैन, नेतालाई हेलिकप्टर चाहिँदैन, सकिन्छ हस्पिटल बनाऊ, सकिन्छ एउटा स्टेडियम बनाऊ।
नेपाल अलमोस्ट 80% ठाउँमा चाहिँ ब्याकवर्ड नै थियो, तर लास्टमा गएर नेपालले जुन तरिकाले ब्याक गर्यो, सुपर ओभरमा गयो, त्यो नै हामीले त्यसलाई नै एउटा विनिङको रूपमा मान्नुपर्छ। किनभने हामीले अलरेडी हिजो अस्ति जितिसकेका छौँ, हामी वर्ल्ड कपमा गइसकेका छौँ। यो भनेको हाम्रो एउटा के भन्छ त्यो कम्पिटेटिभ गेम थिएन, हामी वर्ल्ड कपमा गइसकेको छौँ। हामीले जुन जित्नुपर्ने गेम थियो त्यो हामीले जितिसकेको छौँ र हामीले अब 2024को वर्ल्ड कपमा चाहिँ राम्रो गर्नुपर्छ।
यो कुराले चाहिँ गर्व नै हुन्छु म। अब नेपाली टिम अब यसरी वर्ल्ड कप क्वालिफाई हुँदाखेरि अब हामी सबै नै अब हर्षित हुने कुरा स्वाभाविक नै हो। नेपाली क्रिकेट बलिङमा मात्र होइन, अब फिल्डिङमा पनि राम्रै छ अनि ब्याटिङ पनि राम्रै छ भन्नुपर्छ।
नेपाल अहिले हामीले दिएको हामी नेपाल
यो जित आज हाम्रै जित भयो, हामीले जिस्केर छोडिदियो हो क्या आज।
पाहुनाहरूलाई मात्रै हल्का सहयोग गरेको, नभए यो जित हाम्रै नेपालकै हो। जय नेपाल।
यति बेला नेपाली क्रिकेट टोलीले अन्तिम समयमा आएर हार बेहोरे तापनि वर्ल्ड कप खेल्न पाउनु यो निकै राम्रो अवसर पनि हो। करिब एक दशकपछि नेपालले वर्ल्ड कप खेल्न पाउनेलाई सबै क्रिकेट प्रेमीहरूले निकै उत्साहपूर्ण तरिकाले स्वागत गरेका छन्। यद्यपि नेपाली क्रिकेट क्षेत्रमा सुधार भने कैयौँ गर्न आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बिन्दु अधिकारी, किर्तिपुर, काठमाडौँ। भारतीय क्रिकेट टोलीका प्रभावशाली ब्याट्सम्यान विराट कोहली आफ्नै राष्ट्रका महान खेलाडी सचिन तेन्दुलकरको कीर्तिमानसँग बराबरी गरेका छन्। 35औं वर्षमा पाइला टेकेकै दिन उनले अन्तर्राष्ट्रिय क्रिकेटमा सचिनको कीर्तिमानसँग बराबरी गरेका हुन्। कोहलीले आइसिसी एक दिवसीय विश्वकप अन्तर्गत आइतबार खेलिएको दक्षिण अफ्रिका विरुद्धको खेलका क्रममा सचिनको कीर्तिमानसँग बराबरी गरेका हुन्। विराटले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सचिनले प्रहार गरेको शतक संख्यासँग बराबरी गरेका हुन्। सक्रिय खेल जीवनबाट सन्यास लिनु अघि सचिनले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 49वटा शतक बनाएका थिए। दक्षिण अफ्रिका विरुद्धको खेलमा 100 रन पूरा गरेपछि विराटको शतक संख्या पनि 49 पुगेको छ। विराटले दक्षिण अफ्रिका विरुद्धको खेलमा 119 बलको सामना गरी शतक पूरा गरेका हुन्। यस क्रममा उनले 10वटा चौका पनि हिर्काएका थिए। अब विराटले यही विश्वकपमा सचिनको कीर्तिमान तोड्ने सम्भावना बढेको छ। यसअघि गत बिहिबार खेलिएको श्रीलङ्का विरुद्धको खेलमा विराट केवल 12 रनका कारण शतक पूरा गर्नबाट चुकेका थिए। उनी त्यो खेलमा 88 रन बनाउँदै आउट भएका थिए। कोहलीले हालसम्म एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 49 र टेस्ट क्रिकेटमा 29वटा शतक प्रहार गरेका छन्। सचिनले भने टेस्ट र एक दिवसीय क्रिकेटलाई जोड्दा 100वटा भन्दा बढी शतक बनाएका छन्। सचिनले एक दिवसीय अन्तर्राष्ट्रियमा 49 र टेस्ट क्रिकेटमा 51वटा शतक बनाएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। शुक्रबार मध्यरातमा आएको भूकम्पका कारण जाजरकोट र पश्चिम रुकुममा 3041 घर पूर्ण रूपले क्षति भएको प्रारम्भिक विवरण सार्वजनिक, अर्बौंको क्षति।
जाजरकोटमा भूकम्पबाट ज्यान गुमाएकाहरूको सामूहिक दाह संस्कार। उद्धार सकिएकाले राहत, बसोबास र उपचारमा केन्द्रित हुन सरकारवालाहरूलाई गृहमन्त्रीको निर्देशन।
भूकम्पबाट घाइते सबैको निःशुल्क उपचार गर्ने सरकारको निर्णय, मृतकका परिवारलाई 2 लाख राहत दिने, राहत वितरण एकद्वार प्रणाली मार्फत।
कंग्रेसले बनायो महामन्त्रीद्वयको नेतृत्वमा भूकम्प अनुगमन तथा सहजीकरण समिति। पार्टीले प्रभावितहरूलाई 50 लाख उपलब्ध गराउने, सांसदहरूले दिए 15 दिनको तलब।
चर्चित एप टिकटकका अन्तर्राष्ट्रिय प्रतिनिधिसँग सरकारको छलफल, सद्भाव बिगार्ने सामग्री हटाउन सहयोग माग, सहकार्य बढाउन टिकटक सहमत।
गाजामा तत्काल युद्धविराम हुँदा हमासलाई आफ्नो सेना पुनः संगठित गर्न सहयोग पुग्ने अमेरिकाको जिकिर। युद्धविरामको विकल्प नभएको जोर्डन र इजिप्टको ठहर।
र आइसिसी विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकामाथि भारतको शानदार जित, 243 रनको जितसँगै भारत शीर्ष स्थानमा रहँदै सेमी फाइनलमा पुग्यो।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।